हामी बरालिनु हुँदैन। आज धेरै मानिसहरूले यीशुले गर्नुभएको त्यो कामहरू बिर्सेको कारणले गर्दा उहाँहरू बरालिरहनु भएको छ। त्यस कारणले उहाँहरू त्यो बरालिएको कारणले गर्दा ह्याप्पिनेस उहाँहरूले रङ ठाउँमा खोजेर हिँडिराख्नु भएको छ। अनि फन भन्ने कुराहरू, let's have fun, let's have happiness भनेर खालि ह्यापनिङका कुराहरू गरिरहेका छन्। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, happiness can help you but it won't hold you. त्यस कारणले प्रियहरू, एकदमै उत्साह दिन चाहन्छु। मर्कूस 4:20 मा यसरी लेखिएको छ, तर असल जमिनमा छरिएका कुराहरू ती हुन् जसले वचन सुन्छन् र ग्रहण गर्छन् र फल दिन्छन्, ती चाहिँ 30 गुणा, 60 गुणा र 100 गुणा भनेर प्रभुको वचन छ नि। पहिलो कुरो चाहिँ परमेश्वरको वचन सुन्ने हो, अनि त्यो वचनलाई ग्रहण गर्ने हो, अनि मात्र त्यहाँ 30 गुणा, 60 गुणा र 100 गुणा फल फल्ने कुरोको विषयमा परमेश्वरको वचनले दृष्टान्त मार्फत यसरी प्रकट गर्दछ।